त्यो किताबबाट लिएर नै बोकेर फ्याँकेको प्लास्टिकहरू भेला पारेर मैले यो बुनेको हो। अब हाम्रोमा प्रायः प्रायः प्लास्टिक हुँदैन तल, अब त्यति मिठाई खाँदैन अहिले नानीले, त्यो कारणले गर्दा हामीले प्रायः प्लास्टिक चाहिँ मैले किताबबाट झर्दाखेरि नै टिपेको। अनि धागो चाहिन्छ, अनि सियो चाहिन्छ, अनि अल्फिन चाहिन्छ, यति नै छ। चारवटा कुरा चाहिन्छ। अनि चारवटा कुरा भएपछि तयारी हुन्छ। अनि पाँचवटा चिज विशेष गरी यो मैले 180 रुपियाँ केजी पर्दो रहेछ नाम्चीमा, मैले 1 केजी किनेको थिएँ। यो चाहिँ अब कसरी भन्दा अब यत्रो अब मिल्दैन होइन, अनि यसलाई काटेर चाहिँ मैले यो 4 भाग बनाएको हो। यसलाई चाहिँ
हेल्प गरौँ, छिटो हुन्छ होला है। हेल्प अरूले पनि गर्दा त, अरूलाई पनि दियो त, अरूलाई पनि दियो।
साह्रै लामो पनि नबनाउनु,
नभए अलिक ढिलो हुन्छ होइन।
राम्रो हुन्छ। प्लास्टिक चाहिँ कसरी गर्न सकिन्छ भने
यहाँ हाम्रो भाइ मणिकुमारले अहिले यो प्लास्टिकबाट कसरी
तपाईँहरूले प्लास्टिक चेप्दाखेरि यस्तो प्रकारले चेप्नु सक्नुहुन्छ।
टोकरीहरू बनाउने यसको बारेमा शिक्षा दिइराख्नु भएको छ। अनि यो कसरी गर्ने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ।
यस्तो प्रकारले तपाईँहरूले प्लास्टिकलाई यस्तो बनाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले रोल गर्नु पर्यो।
यसरी
यसलाई चाहिँ तपाईँले यसरी काट्न सक्नुहुन्छ। मसिनो मसिनो पिस काट्नु। अल्छेले चाहिँ यो काम गर्न सक्दैन।
ठुलो बनाएर ठुलो कैँचीले भने चाहिँ एकैछिनमा चट्टै काट्नु चाहिँ हुने रहेछ हौ।
अरूहरूलाई पनि दिनु नि अब।
के हो, डस्टबिनबाट उठाएर ल्याएको?
हेर्दा आउँछ, हेर्दा आउँछ।
त्यो पहिला देखाउन, उठाएर देखाउन न। यो खरलाई सिरोलाई चाहिँ मेर्नुको लागि तर ठिक अन्दाज गरेर ठुलो बिट्टा भयो भने पनि बोझो अटाउँदो हुन्छ, सानो एकदम सानो
यो यस्तो प्रकारले गर्नु। यो मैले सानो, यसलाई अलिक ठुलो पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ।
यहाँ हाम्रो भाइ मणिकुमारले अहिले यो टोकरीहरू कसरी बनाउने, प्लास्टिकको टोकरीहरू, यसको बारेमा
ठुलो भयो भने चाहिँ यो
यसलाई तपाईँहरूले थप्दै लानु पर्यो।
शिक्षा दिइरहनु भएको छ। र तपाईँहरूले यो भिडियोलाई राम्रोसँगले हेर्नुभयो भनेदेखिलाई तपाईँले राम्रो सिक्नुहुनेछ। र यो यसको लागि प्लास्टिकहरू चाहिने रहेछ र त्यसलाई राम्रोसँगले काट्नुपर्ने हुन्छ यस्तो मसिनो प्रकारले।
कम्ती कम्ती प्रकारले तपाईँहरूले थप्नु पर्यो।
यो तपाईँले देखिराख्नु भएको छ, यो प्लास्टिक हो। यो प्लास्टिकहरू सबै काममा आउँछ। यहाँ भाइ मणिकुमारले अहिले
तपाईँहरूले रोल गर्दै लानु पर्यो।
खरलाई दिइरहेको छ। तपाईँले देखिरहनु भएको छ, यहाँले यसलाई बटाइरहनु भएको छ। यो पोलिथिनलाई यस्तो प्रकारले काटेर
अलिकति तपाईँहरू बसिदिनुहोस् न, यहाँ पछाडि छेलिँदैछ कि सबैले हेरौँ न पहिला।
यहाँ भाइ मणिकुमारले यो को बारेमा, यो टोकरीहरू बनाउनु बारेमा राम्रोसँगले टिचिङ दिइरहनु भएको छ र देख्नुहुन्छ यहाँ भाइ बहिनीहरूले पनि सिकिरहेका छन्। र यहाँनिर तपाईँले यो टोकरीहरू सबै भाइद्वारा नै बनेको छ।
यो अल्फिन हो। अल्फिनले चाहिँ यसो गरेर यसो अड्काउनु मात्रै।
सियो कत्रो कुन साइजको?
सियो चाहिँ जति ठुलो त्यति राम्रो हो, तर मैले खोजिरहेको थिएँ, ठुलो पाउनु सकिनँ, यही लिएर आएँ। खाप्स्योले चाहिँ हुँदैन। तपाईँले डल्लो खालको बनाउने हो कि लाम्चो खाले बनाउने हो कि जस्तै बनाउँदा हुन्छ, कस्तो बनाइदिनु
डल्लो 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 डल्लो। चेप्टोको पनि।
अलिकति टिचिङ दिउँ है, भन्दै गरौँ है ल।
सिङ्गलमा।
यो तपाईँले युट्युबमा पनि हेर्नुहोस् न।
यो युट्युबमा पनि आउँछ है ल।
यो धागो चाहिँ उँभोपट्टि हुनुपर्छ, माथिल्लोपट्टि। यो यस्तो गरेको छ नि, यो चाहिँ माथिल्लोपट्टि हुनुपर्छ धागो चाहिँ।
अनि यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो भाइ मणिकुमारले नै उहाँले बनाउनु भएको र यो कसरी बनाउने हो उहाँले राम्रोसँगले दिनुभएको छ र तपाईँहरूले पनि यो हेरेर राम्रोसँगले सिक्नुहुनेछ।
अब यो यहाँनिर यो ठुलो हुँदैछ होइन, यस्तो गर्नुहोस् न, यसो गर्नुहोस् हो, बिस्तारै यसलाई घुमाउनु पर्यो, यस्तो गर्नुहोस् न, यस्तो। तपाईँको त्यो बिग्रे नि,
हो, खाली जग्गा भएकोमा।
यो चाहिँ भर भर्नु पर्यो, भर, किनभने यो ठुलो हुँदैछ।
ठिकै छ।
खाली जग्गामा हाल्नु।
ल बुझेँ मैले। खै एक खेप ट्राई गरौँ त म।
यो टोकरी बनाउनुको लागि चाहिँ यो पोलिथिनहरू चाहिँदो रहेछ, यस्तो प्रकारले काट्नुपर्छ। तपाईँले यो एउटा चाहिन्छ।
तानिनु हुँदैन फेरि।
अनि त्यसको लागि यो प्रकारको तपाईँले बजारमा पाउनुहुन्छ। यो प्रकारको तपाईँले यो प्लास्टिकको सुता तपाईँले ल्याउन सक्नुहुन्छ। यो सिरुहरू किनेर ल्याउनुपर्छ या तपाईँहरूले यसलाई यसलाई ल्याउनुपर्छ। तपाईँले देख्नुहुन्छ यसलाई चाहिँ यस्तो प्रकारले पुरा यसलाई बटार्नुपर्छ अनि यसमा चाहिँ पोलिथिन बटार्नुपर्छ। यस्तो प्रकारले
अलिक ठुलो बनाऊ न, ठुलो सिलाएर।
तपाईँले सिलाउन सक्नुहुन्छ।
राख्ने रहेछ नि त खै। यहाँबाट, यहाँ अगाडिबाट।
यहाँनिर त्यस्तो प्रकारले एउटा सियो चाहिन्छ अनि सियोबाट तपाईँहरूले यसलाई राम्रोसँगले सियोले तपाईँले बिस्तारै बिस्तारै बटार्दै बुन्न सक्नुहुन्छ।
बिस्तारै बिस्तारै।
यसलाई बिस्तारै बुन्नुपर्छ, यो प्र्याक्टिकल गर्नुपर्छ। लास्टमा चाहिँ यो प्रकारको एकदम सुन्दर सुन्दर यो प्लास्टिकको टोकरीहरू बनिन्छ र तपाईँहरूले राम्रोसँगले सिक्नुहुनेछ। सिकेर तपाईँले आफ्नो मण्डलीहरूमा, परिवारहरूमा जहाँ पनि तपाईँ युज गर्न सक्नुहुनेछ। र यो भिडियोद्वारा तपाईँलाई निश्चय नै सहायता पुग्नेछ तपाईँहरूको लागि। र यहाँनिर देखिराख्नु भएको छ, सबैले सिकिरहेको छ र तपाईँहरूले पनि यसलाई राम्रोसँगले सिक्नु हुन अनुरोध गर्दछु। Thank you, may God bless you.